माओवादीको कार्यकर्ताहरूलाई सोध्न चाहन्छु, छातीमा हात राखेर एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, के अहिले देशको स्थिति ठिक छ? यही बाटोबाट देशले निकास पाउन सक्छ? के यही बाटोले, यही व्यवस्थाले तपाई युवालाई यही देशभित्र गरिखाने वातावरणको निर्माण गर्न सक्छ? बाआमाहरूलाई सोध्न चाहन्छु, के यही व्यवस्थाले तपाईको छोराछोरीसँग सँगै बस्ने, सँगै मर्ने वातावरण दिन सक्छ? मलाई लाग्छ तपाईको आत्माले भन्छ, त्यो काङ्ग्रेस हुनुहोस्, एमाले हुनुहोस्, माओवादी भन्नुहोस्, यही नेताहरू र यही व्यवस्थाबाट त्यो वातावरण कदापि बन्न सक्दैन मात्रै होइन, यिनीहरूलाई अझै मौका दिने हो भने देश योभन्दा पनि बेसी बर्बाद हुनेवाला छ, देशको अस्तित्व समाप्त हुन सक्ने खतरा आउनेवाला छ। तपाईलाई त्यो सबै कुरा थाहा छ भने किन देश बर्बाद गर्ने काममा सहभागी हुनुहुन्छ? त्यसकारण आउँ एकचोटि देश बचाउने र बनाउने राप्रपाको आन्दोलनमा सहभागी बनाउँ र राप्रपालाई सहयोग गरौँ, राप्रपालाई बलियो बनाउँ र हामी एकचोटि स्वरमा स्वर मिलाएर हामी सबै एक ठाउँमा उभ्यौँ भन्ने म अपिल गर्न चाहन्छु। आज एउटा मान्छेले एकचोटि होइन, पटक पटक र कैयौँ मानिसहरू पाँचौँ छैटौँ चोटि प्रधानमन्त्री हुँदैछ। एउटा मान्छेले एकचोटि हुँदा गर्दैन, दुईचोटि हुँदा गर्दैन, त्यो मान्छेले तेस्रो चोटि प्रधानमन्त्री हुँदा, पाँचचोटि हुँदा नगर्ने छैटौँ चोटि हुँदा गर्छ, सातौँ चोटि हुँदा गर्छ। आज भन्नुहोस् न, केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीको कति महिना बाँकी छ भनेर अस्ति हामीले सुनिराखेका थियौँ। महिना होइन, केपी ओलीको जति महिना बाँकी छ त्यसलाई वर्षमा परिणत गरेर त्यति नै वर्ष देश जिम्मा दियो भने पनि यो देश बन्नेवाला छ? केपी ओलीलाई दिएर यो देश बन्नेवाला छ? अनि त्यसपछि आउने शेरबहादुर देउवा भनिराखेको छ। शेरबहादुर देउवा आएपछि चाहिँ यो देश बन्छ कि प्रचण्डलाई फर्काएर ल्याएर देश जिम्मा दियो भने यो देश बन्नेवाला छ त? कसैलाई दिएर देश बन्ने होइन, बर्बाद हुनेवाला छ भन्ने कुरा सबलाई थाहा छ। त्यसकारण हामीले देश बिग्रेको, बर्बाद भएको टुलु टुलु हेरेर बस्ने र देश बिगार्ने काममा साँची बस्ने भन्दा एकचोटि लडेर अगाडि बढेर देशलाई बर्बाद हुनबाट जोगाउनुपर्छ। राजेन्द्र लिङ्देन भन्ने मान्छे भगवान होइन। हामीले शास्त्रहरूमा पढ्दाखेरि भगवानका त त्रुटि कमजोरीहरू हामीले भेटेका छौँ भने राजेन्द्र लिङ्देन भन्ने मान्छे त्रुटिरहित मान्छे हुँदै होइन नि। मेरा पनि गल्ती होलान्, मेरा पनि कमजोरी होलान्। मलाई साथीहरूले औँल्याइदिनु भयो भने, मैले पनि सुधार पर्ने कुराहरू भेटेँ भने, धेरै साथीहरूले यो कुरा गर्नुहुन्न भन्यो भने, मैले कुनै गलत गरिराखेको छु भने म त्यसबाट सुध्रन तयार छु। तर म फेरि पनि भन्छु, मैले पनि सुध्रिनँ, तपाईँहरूले पनि मलाई सुधार्न सक्नु भएन भने सुधार्ने ठाउँ कहाँ हो? महाधिवेशन हो। पार्टीको आफ्नो पद्धति हुन्छ। कमिटीमा सुधार्नुहोस्, कमिटीमा सक्नु भएन भने अब कमिटीमा मेरै कुरा धेरैले माने भने म थोरैको कुरा मानेर हिँडौँ त? थोरैको कुरा पनि सम्बोधन गर्ने हो, त्यसलाई अदेखा गर्ने होइन। तर निर्णय गर्दा त बहुमतले गरेको निर्णय मैले मान्नु पर्यो होला। अब त्यसमा पनि चित्त बुझेन भने महाधिवेशनमा जाने हो। तर यो बन्दै गरेको पार्टी, यो काङ्ग्रेस एमाले जस्तो जरा गाडेको पार्टी होइन, भर्खर यसले चाहिँ आकार लिँदैछ, बल्ल पार्टीको रूपमा हामीले यसलाई उभ्याउँदैछौँ। त्यस कारणले यसमा गलत सन्देश जाने खालका कुराहरू गर्नु हुँदैन। पार्टी अध्यक्षको हिसाबले मेरो कुनै पनि गुट हुँदैन, मेरो आफ्नो कोही आफ्नो र कोही बिरानो पनि हुँदैन। मलाई थाहा छ कतिपय साथीहरूको आकाङ्क्षा मैले सम्बोधन गर्न सकिनँ। मैले चाहँदा चाहँदै कुनै साथीलाई जिम्मेवारी दिउँ, कोही साथीलाई कुनै अवसर दिउँ भन्दाखेरि मैले सकिनँ होला। तर पार्टी त बिगारेको छुइनँ, पार्टी त बर्बाद गरेको छैन, मैले भ्रष्टाचार गरेर त हिँडेको छैन, मैले तपाईँहरूको शिर झुक्ने काम त गरेको छैन। त्यसकारण म भन्छु साथीहरूलाई, म पनि मेरो गल्ती कमी कमजोरी सच्याउँला, कहीँ देखियो भेटियो भने, तर धैर्य गरौँ र अहिले मूल कुराको पछि लागौँ, एकताबद्ध भएर जाउँ। पार्टी एकताबद्ध भएरै जान्छ र एकताबद्ध बनाएर लाने प्रमुख जिम्मेवारी पार्टी अध्यक्षको हो। मेरो तर्फबाट हुनुपर्ने सबै कामहरू हुन्छन्। तपाईँहरू सबलाई फेरि पनि आग्रह गर्छु, अब हामी उच्च मनोबलका साथ अगाडि जाउँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको गतिलाई कसैले रोक्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको गति रोकिनु भनेको त देश बर्बादीमा जानु हो। आज राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको गति रोकियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको भ्रष्टाचार विरुद्धको आन्दोलन, राज संस्था पुनर्स्थापनाको मुद्दा, हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा, सङ्घीयता खारेजीको मुद्दा कुन पार्टीले बोकेर लान्छ? त्यसकारण आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा नजोडिएर पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता नलिएर पनि देशभरका जनता राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो होस्, यसले हिन्दू राष्ट्र पुनर्स्थापना गरोस्, कुनै न कुनै प्रकारको राज संस्था ल्याओस्, यो भ्रष्टहरूको यो सङ्घीयता खारेज गरोस्, भ्रष्टहरूलाई जेल लगाओस् भनेर आशाको नजरले हामीसँग हेरिराखेका मानिसहरूलाई, देशलाई, भावी सन्ततिलाई समेत धोका हुन्छ। त्यसकारणले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको गति कसैले पनि कुनै कारणले पनि रोक्नु हुँदैन भन्ने कुरा म अपिल गर्दै, काङ्ग्रेस एमाले त देशलाई कस्तो अवस्थामा पुर्यायो भने यिनीहरूले ठेक्का पारेको हो, देश लुट्नलाई ठेक्का पारेको जस्तो गरेर उनीहरूले आज देशमा लुटतन्त्र मचाइराखेका छन्। आज आम देशवासी टुल्लु टुल्लु हेरेर बस्नु परेको अवस्था छ। म तपाईँ सबै आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई, हामीलाई विभिन्न सञ्चार माध्यमबाट सुनिराख्नुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई तपाईँ मार्फत आम देशवासीलाई आग्रह गर्न चाहन्छु, हामीले 2046 सालको राजनैतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि जे भने पनि यो 35-36 वर्षको समयमा राजा ज्ञानेन्द्रको केही महिनाको प्रत्यक्ष शासन बाहेक सबै समय यही काङ्ग्रेस, यही एमाले, यही माओवादी मान्छेहरूमा पनि माथि गएका गिरिजाप्रसाद कोइरालाहरू, सुशील कोइराला, मनमोहनहरूदेखि बाहेक यही शेरबहादुर देउवा, यही केपी ओली, यही प्रचण्डहरूको वरिपरि सत्ता घुमिराखेको छ। यिनीहरूको नामबाट, यिनीहरूको अघोषित गठबन्धनबाट आज देश एक प्रकारले कैद भएको छ। अब यसबाट देशलाई मुक्त गर्नको लागि जनता एक ठाउँमा उभिनै पर्छ। जनता अब एक ठाउँमा र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा उभिनुको अर्को कुनै विकल्प छैन। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे मुद्दा उठाइराखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि जुन अभियान र आन्दोलन सञ्चालन गरिराखेको छ, त्यो एउटा पार्टीले उठाएको आन्दोलन होला, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको मुद्दा होला, तर यो आन्दोलन, यो मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै आन्दोलन र मुद्दा होइन, यो देश बचाउने र देश बनाउने आन्दोलन र मुद्दा हो। त्यसकारण देशवासीको साझा मुद्दा हो। त्यसकारण सिङ्गो देश अब एक ठाउँमा उभिनुपर्छ। संसारका सबै देशहरू बन्ने, तर हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। हाम्रा युवाहरू गएर दुबई बनाउने, कतार बनाउने, मलेसिया बनाउने, सिङ्गापुर बनाउने, दक्षिण कोरिया बनाउने, तर हाम्रो देश मात्रै नबन्नु पर्ने कुनै कारण छैन। हाम्रो देश नबन्नुको एउटै मात्रै कारण हो, अहिलेको नेतृत्व र अहिलेको नेतृत्वले ल्याएको भ्रष्ट व्यवस्था। त्यसकारण अहिलेको नेतृत्व र अहिलेको भ्रष्ट व्यवस्थाको अन्त्य गरेर देशभित्रै सुशासन कायम गरेर हाम्रा युवाहरूलाई गरिखाने वातावरण निर्माण गर्नको लागि पनि अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट नेतृत्वको अन्त्य जरुरी छ। हामी स्पष्ट दृष्टिकोणका साथ आएका छौँ। कति मानिसहरूले भन्छन् यिनीहरू राजा राजा मात्रै भन्छन्, हिन्दू राष्ट्रको कुरा मात्रै गर्छन्, देश कसरी बनाउने भन्ने कुरा गर्दैनन् भन्ने पनि मैले सुनेको छु। हामी स्पष्ट छौँ, यो देश पनि बन्न सक्छ, हाम्रो जीवनकालमै बन्न सक्छ। 5-10 वर्षभित्रमै यो देश बनेको हाम्रो आँखाले देख्न सकिन्छ। हामीले मिलेर काम गर्यौँ, नेतृत्व इमान्दार भयो, यो व्यवस्थामा सुधार गर्न सक्यौँ भने 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। हामी सपना र योजनाका साथ छौँ। त्यसको लागि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, यो प्रदेश तहको खारेज हुनुपर्छ, यत्रो ठुलो सङ्ख्याको जनप्रतिनिधिहरूमा व्यापक कटौती हुनुपर्छ, देशका संवैधानिक अङ्गहरूमा योग्यता क्षमताको आधारमा निष्पक्ष ढङ्गले नियुक्ति गर्ने व्यवस्था गरेर जानुपर्छ। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था गर्नुपर्छ। मैले त भन्छु भ्रष्टाचारीलाई च्यानबाट खोतालेर ल्याएर पनि जेल हाल्ने सजाय दिने व्यवस्था हुनुपर्दछ भनेर भन्छु। तपाईँहरूले सुन्नुभएको होला, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गर्दाखेरि हाम्रो पूर्ववक्ता साथीहरूले र खास गरी प्रवक्ताले पनि अघि कुरा राख्नुभयो। तपाईँहरू कसैले अहिलेसम्म चुनावमा भोट दिँदाखेरि कतिले 4 चोटि 5 चोटि भोट दिइसक्नुभयो होला, तर तपाईँ कसैले अहिलेसम्म प्रधानमन्त्रीलाई भोट दिन पाउनु भएको छ? तपाईँ कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? छ? आज एमालेको साथीलाई पनि सोध्छु, आज एमालेको अध्यक्ष केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। यहाँको एमाले भोट दिएर उहाँ प्रधानमन्त्री भएको हो? होइन। आज देशको प्रधानमन्त्री एउटा सानो निर्वाचन क्षेत्रबाट जितेको मान्छे हुनुहुन्छ। एउटा सानो निर्वाचन क्षेत्रबाट जितेको मान्छे देशको प्रधानमन्त्री हुन पाउने व्यवस्था रहेसम्म चुनावमा खरिद बिक्री भइरहेको छ, विकासमा हुने सन्तुलन हुँदैन। आज लमजुङको जनताले दुःख पाओस् कि बाढी पहिरोमा परोस् कि यहाँको जनता भोकभोकै मरोस्, यहाँको मान्छे जतिसुकै रिसाए पनि केपी ओलीलाई केही पनि फरक पर्दैन। झापा 5 को जनता खुसी भए पुग्छ। यहाँबाट जितेर जानेलाई मिलाउने हो, यहाँ जोसुकैले जितोस्, जितेर जानेलाई मिलाउने हो। त्यसकारण देश पूर्ण रूपमा एउटा निर्वाचन क्षेत्र हुनुपर्छ। देशभरिको जनताले आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था हुनुपर्छ र प्रधानमन्त्री 5 वर्षको लागि हुनुपर्छ। पूर्ण समानुपातिक संसद हुनुपर्छ र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। अनि मात्रै चुनावमा मासु भात खुवाउने, भोट किनेर चुनाव जित्ने व्यवस्थाको अन्त्य हुन्छ र भ्रष्टाचारको जगको रूपमा रहेको अहिलेको निर्वाचन प्रणालीमा फेरबदल हुने बित्तिकै भ्रष्टाचारको बाटो पनि कम भएर जान्छ। तर त्यसरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कतिपय मानिसहरूको सवालमा हाम्रै साथीहरूको पनि सवाल छ कि त्यो निरङ्कुश भयो भने के हुन्छ फेरि भनेपछि त्यही प्रधानमन्त्री निरङ्कुश नहोस् भनेर कतिपय साथीहरूले अझै भन्छन् कि अहिले देशमा पार्टीलाई नै त सिँगै विदेशीहरूले चलाउँछन्, विदेशीहरूले किन्छन्, आफ्नो स्वार्थमा चलाउँछन् भने त्यो एउटा मान्छे किन्दिन र आफ्नो अनुकूल चलाउन त कुन समस्या भयो, कुन भारी बात भयो? भोलि विदेशीहरूको इसारामा चल्ला, विदेशीहरूले गलत सन्धि सम्झौताहरू गराउलान् भनेर प्रश्न राख्ने साथीहरू पनि हुनुहुन्छ। र तपाईँहरूको कतिपयको मनमा पनि होला भोलि प्रधानमन्त्री त्यो छाडा भयो भने त्यस्तो कुरा हुँदैन। प्रधानमन्त्री आन्तरिक प्रशासन चलाउनको लागि, विकास निर्माणका काम गर्नको लागि, सरकार सञ्चालनको लागि शक्तिशाली हुन्छन्, तर सन्धि सम्झौता गर्नको लागि, ऐन कानुन बनाउनको लागि उनी निर्बन्ध हुँदैनन्। त्यसैले हामीले अभिभावकीय संस्थाको रूपमा राजा रहने भनेर भनेका छौँ। कुनै सन्धि सम्झौता पारित गर्नु पर्यो भने लाने ठाउँ राजाकोमा हुन्छ। निरङ्कुश हुन्छन् कि भनेर भने निरङ्कुश हुनको लागि उनलाई सेनाको साथ चाहिन्छ। राजा सेनाको परमाधिपति हुन्छन्, राजाको आदेश बिना उनले सेना चलाउन पाउँदैनन्। त्यसकारण प्रधानमन्त्री निरङ्कुश हुन नपाउने तर सरकार सञ्चालनमा शक्तिशाली हुने र 5 वर्ष ढुक्कले सरकार चलाउन पाउने र त्यस्तो प्रधानमन्त्री 2 कार्यकालभन्दा बेसी हुन नपाउने। एउटा मान्छेले 10 वर्षमा राम्रो काम गर्न सकेन भने 11 वर्षमा गर्छ त, अर्को कार्यकालमा गर्छ। 2 कार्यकाल पाउँदा पनि राम्रो नगर्नेले तेस्रो कार्यकाल राम्रो गर्छ। त्यस कारणले पुस्तान्तरणको कुरा, नेतृत्व परिवर्तनको कुराको लागि पनि कसैले लडिराख्नु पर्दैन। कोही पनि मान्छे आर्यघाट गइन्जेलसम्म अथवा मृत्यु नभएसम्म शक्तिमा बस्ने, पदमा बस्ने व्यवस्थाको पनि अन्त्य हुन्छ। त्यस कारण हामीले नयाँ ढङ्गले, नयाँ सोचका साथ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस कारण तपाईँहरू सबैलाई भन्छु, अबको विकल्प, अबको बाटो त्यही हो। अब आउँ एकचोटि मिलेर हामीले यो पार्टीलाई बलियो बनाऊँ। हामीले भाषणमा मात्र भनेका छैनौँ, हामीले तपाईँसँग भेट्दा कुराकानीमा मात्रै भनेका छैनौँ, हामीले मनसा वाचा कर्मणा भ्रष्टाचारको विरुद्ध आफूलाई उभ्याएका छौँ, सुशासनको पक्षमा उभ्याएका छौँ। हिजो म एक मात्रै संसदमा हुँदाखेरि पनि हामीले भ्रष्टाचारको विरुद्ध आवाज उठाएर बस्यौँ मात्र होइन, संसदमा ठुल्ठुला निर्णयहरूमा हामीले प्रभाव राखेर बस्यौँ र अहिले हामी 14 सिट हुँदाखेरि पनि संसदमा त्यसरी नै भ्रष्टाचारको विरुद्ध हामी जमेर बसेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा त्यो पार्टी हो जसले भ्रष्टाचारको विरुद्ध अख्तियारमा गएर उजुरी दिएको छ, जसले संसदमा उभिएर भनेको छ 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो सबभन्दा पहिले राप्रपाको अध्यक्षको सम्पत्ति छानबिन गरेर सुरु गरौँ भनेर हामीले भनेका छौँ र चुनौती दिएका छौँ। हामी त्यो नैतिकता, त्यो इमान, त्यो साहसका साथ नेपाली राजनीतिमा छौँ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, हामीबाट तपाईँहरूलाई धोका हुँदैन, तपाईँहरू कुनै पनि प्रकारका भ्रममा पर्नु पर्दैन। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने आफ्नो आदर्श बनाएर हिँडेका छौँ, आफ्नो मान्यता बनाएर हिँडेका छौँ। हामी भगवानमाथि, धर्ममाथि विश्वास राख्ने मानिसहरू हौँ, भगवान छन् भनेर विश्वास गरेर हिँड्ने मानिसहरू हौँ। धर्म मान्नु र नमान्नुमा फरक छ।
म फेरि पनि भन्छु तपाईहरुलाई, धर्म छ, भगवान छन् भन्नु र धर्म छैन, धर्म भन्ने हुन्न, भगवान भन्ने कुरा हुन्न भन्नेमा फरक छ। काङ्ग्रेस, एमाले, माओवादीहरू भगवान मान्दैनन्, धर्ममा विश्वास राख्दैनन्, उनीहरू धर्मनिरपेक्षतामा विश्वास राख्छन्। त्यसैले उनीहरूलाई आफ्ना जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर पैसा कमाउने बुद्धि आउँछ। हामी धर्म भन्ने चिज छ, भगवान भन्ने चिज छन् भन्ने विश्वास गर्छौँ, त्यसैले हामी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेर हिँड्छौँ। उनीहरू र हामीमा यो फरक छ। कारणले हामी फरक छौँ। तपाईँहरू कोही साथीहरू अल्मलिनु पर्दैन। कहिले काहीँ आफ्नो सीमा बिर्सनेहरूले भन्छन्, यो राजेन्द्र लिङ्देन भ्रष्टाचार गर्दिन भनेर भन्छ, के सम्पत्तिले घर बनाउँछ, भ्रष्टाचार गर्दिन भन्छ, के सम्पत्तिले गाडी चढेर हिँड्छ, भ्रष्टाचार गर्दिन भन्छ, के सम्पत्तिले छोराछोरी पढाउँछ भनेर भन्छन्। यो भ्रमबाट मुक्त हुनुपर्छ। राजेन्द्र लिङ्देनले भ्रष्टाचार गर्दैन, हिजो सुकुम्बासीको छोरा हो, त्यसै कारणले मागी खाने हो भन्ने ठान्नु भएन। एउटा घर बनाउन नसक्ने, एउटा गाडी चढ्न नसक्ने, आफ्नो छोराछोरी आफ्नो कमाइले पढाउन नसक्ने मान्छे होइन भन्ने ठान्नु भएन। भ्रष्टाचार नगर्ने बित्तिकै सबै मागी खाने हुन्छ? हामी गरी खाने मान्छे हो। मैले भनेको छु, नेपालको राजनीतिमा म त्यो मान्छे हुँ जसले काठमाडौँमा घर बनाउँदाखेरि आफ्नो पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा मैले स्वीकृति लिएको छु अथवा साथीहरूलाई जानकारी दिएको छु। मैले भनेको छु, मैले घर बनाउन लागेको छु, यो आम्दानीले, मेरो यो सम्पत्तिले मैले यो घर बनाउन लागेको छु, यो ब्याङ्कमा राखेको पैसा, यो कामबाट आएको पैसा, योबाट आएको पैसा भनेर देखाएर विवरण पेश गरेर घर बनाएको छु। र म आज पार्टीका कार्यकर्ता साथीहरू र सरकारलाई पनि म यहीँबाट र सार्वजनिक कुनै निकायहरू संस्थाहरू छ भने पनि मेरो व्यक्तिगत सम्पत्ति छानबिन गर्नु र अवैध सम्पत्ति देखियो भने जफत गर्नु र भ्रष्टाचार गरेर कमाएको देखिएछ भने मलाई जेल हाल्नु र भ्रष्टाचार गरेर कमाएको कसैले प्रमाणित गर्छ, 1000 रुपियाँ पनि 1 रुपियाँ पनि कसैले भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने मेरो सारा सम्पत्ति त्यसलाई लेखिदिएर म आजीवन त्यसको नोकर बस्न तयार छु। त्यो इमान राखेर हिँडेको मान्छे हुँ। त्यसकारण अहिले केही भ्रष्टाचारीहरू, केही गलत मानिसहरू मलाई पनि औला ठड्याएर अल्मल्याउने कोसिस गरिराखेका छन्, तपाईहरूलाई भ्रम छर्न कोसिस गरिराखेका छन्। म फेरि पनि चुनौतीको भाषामा भन्न चाहन्छु, कसैले भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म मेरो सारा सम्पत्ति त्यसलाई बुझाएर म जीवनभर त्यसको नोकर बस्न तयार छु। यो सबै राजनीति छोडेर म फेरि पनि चुनौती दिन चाहन्छु। कारण तपाईँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले र नेतृत्वले आन्दोलनको सवालमा होस्, पार्टी सङ्गठनलाई अगाडि बढाउने, चुनावमा भाग लिने सन्दर्भमा होस्, सोची विचारी काम गरेको छ। हामीले सोची विचारी काम नगरेको भए एक सिटको पार्टी 14 सिटको कसरी हुन्थ्यो? हामीले सोची विचारी काम नगरेको भए प्रदेश सभामा 28 सिट हामीले कसरी प्राप्त गर्थ्यौँ? आज दुवै सभामा गरेर हामीले 42 सिट प्राप्त गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्देन अध्यक्ष भएर आएर यो पार्टी बिग्रिएको हो, बिग्रिएको छ, पार्टी बर्बाद भएको छ। यो पार्टीको कार्यकर्ताले राप्रपाको कार्यकर्ता हुँ भनेर गाउँमा जाँदाखेरि लाज मान्नुपर्ने, अरू पार्टीका मान्छेले थुक्छन् कि गाली गर्छन् कि भनेर छड्के छड्के हिँड्नुपर्ने अवस्था छ। आज नेपालको राजनीतिमा कुनै पार्टीको कार्यकर्ताहरूको शिर उँचो छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको मात्रै हो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताको मात्रै धक्कु चल्छ आज नेपालमा कि हाम्रो पार्टी अध्यक्ष जस्तो तेरो अध्यक्षले भन्न सक्छ भनेर भन्ने ठाउँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्तालाई मात्रै छ। त्यो चिज मैले राखेको छु र यो चिज मैले जीवनभर जोगाएर राख्छु। तपाईँहरूको शिर झुक्ने काम मैले कहिले पनि गर्दिनँ। आन्दोलनको सवालमा पनि हामीले कतिपय ठाउँमा साथीहरूबाट सुनेका छौँ, कहिले प्रदेश सभा छोड्नुपर्छ, कहिले यसमा चुनावमा भाग लिनु हुँदैन, कहिले प्रतिनिधि सभा छोड्नुपर्छ। जबसम्म हामीले सङ्गठन बन्दैन तबसम्म हामीले विभिन्न रणनीतिहरू अपनाइराख्नुपर्छ।
अहिले हामीले चुनावमा भाग लिएको पनि चाहे त्यो प्रदेश सभामा होस्, चाहे स्थानीय तहमा होस्, चाहे प्रतिनिधि सभामा होस्, त्यो रणनीतिक हो, योजनामा हो, रणनीतिमा हो। हामीले यो आन्दोलनलाई मजबुत बनाउनको लागि हामी सबैले बुझ्नुपर्छ, नेपालमा राज संस्था स्थापनाका लागि, हिन्दू राष्ट्र स्थापनाका लागि अथवा यो व्यवस्था परिवर्तन गर्नका लागि दुईटा बाटाहरू छन्। एउटा बाटो चुनावबाट दुई तिहाई बहुमत प्राप्त गरेर, अथवा हामीले दुई तिहाई बहुमत प्राप्त गर्ने होइन, तर एउटा निर्णायक सिट हामीले प्राप्त गर्यौँ भने अन्य राजनैतिक दलहरूलाई समेत पनि सहमति गराएर एउटा नवीन समझदारी गरेर हामीले परिवर्तन गर्न सक्छौँ भने अर्को बाटो आन्दोलनबाट हो। र नेपालमा व्यवस्था परिवर्तनका जति पनि घटनाहरू भएका छन् ती सबै आन्दोलनबाट भएका छन्। यो हामी भ्रममा छैनौँ। तपाईहरूलाई याद छ कि छैन, याद गर्नुहोस्, तीनटा ठुला परिवर्तनहरू नेपालको 2007 साल, 2046 साल र 62-63 को परिवर्तन, तीनटा ठुलो परिवर्तन। 7 सालमा हामी धेरै मानिसहरू जन्मेकै थिएनौँ, अथवा म त धेरै पर थिएँ, थोरै मानिसहरू त्यसबेला जन्मिनु भएको थियो होला, कतिलाई त्यो घटनाहरू पनि थाहा छैन। तर 7 सालमा राणा शासनको अन्त्य भयो, तर राणा शासन राख्ने कि नराख्ने भनेर कुनै चुनाव भएको होइन। राणा शासनको अन्त्य आन्दोलनबाट भयो, आन्दोलनले नै राणा शासनको अन्त्य गर्यो। 2046 सालमा नेपालमा बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएन। बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भन्ने चुनाव चाहिँ 10 वर्ष अगाडि 2036 सालमा भएको थियो। 2036 सालमा भएको जनमत सङ्ग्रहमा बहुदलीय व्यवस्था नल्याउने, निर्दलीय व्यवस्था नै राख्ने भनेर निर्दलीय व्यवस्थाले चुनाव जितेको थियो। तर 10 वर्षपछि नै देशमा बहुदलीय व्यवस्था आयो, आन्दोलनले ल्यायो, त्यो पनि चुनावले होइन, आन्दोलनले ल्यायो। र 62-63 को परिवर्तन, जसको जगमा नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आयो, त्यहाँ पनि हिन्दू राष्ट्र राख्ने कि नराख्ने, राजा राख्ने कि नराख्ने भन्ने चुनाव भएन। त्यो आन्दोलनको रापतापमा, आन्दोलनको बलमा लगातार निर्णयहरू गर्दै गइयो र नेपालमा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, सङ्घीयता आयो, अनेक प्रकारका अहिले हामीले बिहोरिराखेका व्यथितिहरू हामीले बिहोर्यौँ र अहिलेको व्यवस्था हामीले बिहोर्नु पर्यो। त्यसकारण हामीले यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई पनि समाप्त गर्ने हो भने चुनावभन्दा आन्दोलन नै उपयुक्त माध्यम हो। तर आन्दोलनको जग निर्माण गर्नको लागि सङ्गठन चाहिन्छ, शक्ति आर्जन गर्नु पर्यो, जनता सङ्गठित गर्नु पर्यो। आन्दोलन भनेर मात्रै होइन, आन्दोलनका लागि मानिस आउनु पर्यो। त्यसको लागि हामीले सङ्गठन निर्माण गर्नु पर्यो, हामीले चुनाव जित्नु पर्यो र आफ्नो आकार फरक पार्नु पर्यो। पहिले एक सिट मात्रै हुँदा हामीले जुलुसमा बोलाउँदा मानिस कति आउँथे र अहिले 14 सिट हुँदाखेरि आन्दोलनमा मानिस कति आइराखेका छन्। भोलि 50 सिट भयो भने आन्दोलनमा आउने मानिसको सङ्ख्या पनि फरक हुन्छ, त्यसले निर्णायक आन्दोलनको रूपमा परिणत भएर जान सक्छ। त्यसकारण अहिले हामीले यो चुनावमा किन भाग लिइराखेका छौँ, चुनावमा हाम्रो साथीहरूलाई किन अगाडि बढाइराखेका छौँ, प्रदेशमा किन राखिराखेका छौँ, प्रतिनिधि सभामा किन राखिराखेका छौँ भन्ने कुरा रणनीतिक हो। र अहिले यो आन्दोलन उठाउने क्रममा हामीले जुन विभिन्न क्रियाकलापहरू गरिराखेका छौँ त्यसका लागि यो अहिले हामीले प्राप्त गरेको सिट एउटा अस्त्रको रूपमा, औजारको रूपमा प्रयोग भइराखेको छ। अस्ति भर्खरै पनि चैत 15 गते तीनकुने घटना भयो, त्यसबेला हामी 14 सिट संसदमा थियौँ, जसले गर्दाखेरि हामीले फेरि त्यो आन्दोलनलाई पुनर्जीवन दिन सक्यौँ। यदि हामी संसदमा थिएनौँ भने अरू के के हुन्थ्यो तपाईँहरू सबलाई थाहा छ। संसदमा हामीले उभिएर भन्यौँ कि राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा हामीले जसरी आफूलाई उभ्यायौँ मात्र होइन, त्यहाँ राजावादीहरूलाई कारवाही गर्नुपर्छ, राजावादीहरूलाई जेल हाल्नुपर्छ, राजालाई पनि थुन्नुपर्छ, राजालाई बयान लिनुपर्छ भन्दाखेरि राजावादीको नाइके नै यहाँ बसिराखेको छ, आइज कारवाही गर भनेर हामीले भन्यौँ। र तिमीहरूले बनाएको संविधानले नै कसैलाई पनि राजा मान्छु भनेको कारणले, श्री 5 भनेर कसैलाई सम्बोधन गरेको कारणले कसैलाई थुन्न पाइँदैन, कारवाही गर्न पाइँदैन, गर्ने हो भने यहाँ आइज भनेर हामीले चाहिँ भन्न सक्यौँ।